40 वर्ष अगाडि, 42 वर्षै भयो होला, 38 सालमा लगाएको नारा आज ऋषिजीले यो पत्रकार सम्मेलन गरेर उजागर गर्नु। छोरी नपढाउने मात्र पढाउने आमा बाउ मुर्दाबाद, छोरा र छोरी दुईटै पढाउने आमा बाउ जिन्दाबाद, यस्तो नारा थियो। अनि दोस्रो नारा थियो कन्या शिक्षा नै मातृ शिक्षा हुनेछ, यस्तो नारा थियो। अनि भाषण कस्तो थियो? बिहान सबेर आइमाई उठ्छन्, बेलुका अबेर आइमाई सुत्छन्, दिनभरि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को साङ्ले काम आइमाईले गर्छन्, सम्पत्तिको मालिक चाहिँ लोग्ने मान्छे मात्र हुन्छन्। लालपूर्जा उसैको नाउँमा, सम्पत्ति सबै उसैका नाउँमा, पुरुषका नाममा। जाँड खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि पुरुष मालिकको मालिक हुने, जतिसुकै काम गरे पनि आइमाई दासी र कमारी मात्र हुने। यस्तो दासी र कमारीको छोरो भएर जन्मिएका हामीले विद्रोह गर्न सकेनौँ, क्रान्ति गर्न सकेनौँ। दासीको छोरो दासीको दुध चुसेर हुर्केको, दासी कमारीको काखमा हुर्केको, त्यस्तोको गर्भमा बसेको छोरो शक्तिवान, वेगवान, बुद्धिमान, हिम्मतवान हुँदैन। त्यसैले नारी जाति जगाऊ, यस्तो प्रकारको भाषण गरेर आएको मान्छे। अहिले ऋषिजीले अघि बहुविवाहको कुरा गर्नुभयो। बहुविवाहको कुरा गर्दाखेरि सदस्य थिए। मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता, अपराध संहिता र यी दुईटैको कार्यविधि र सेन्टेन्सिङ सजाय निर्धारण गर्ने ऐनको मस्यौदा गर्ने काममा म तल्लीन थिएँ। हामीले बनाएको बहुविवाह सम्बन्धी कानुन के थियो त? अहिलेसम्म त्यो कानुन चलेको छ, त्यसमा के थियो त भनेदेखि यदि घरमा श्रीमती भएको श्रीमानले कान्छी श्रीमती या गर्लफ्रेन्ड वा केप्ट वा केही राखेर अर्को बिहा गर्यो भने, अर्को बिहा गरेको घोषणा गर्यो भने त्यसलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र त्यस्तो गरी बिहा गरेको श्रीमती कायम नहुने, कान्छी श्रीमती कायम नहुने। केही गरी बच्चै जन्मियो भने के गर्ने नि त्यो बेलामा भन्यो भने बच्चा जन्मिया रहेछ भने त्यो बच्चा चाहिँ जसको बिउबाट जन्मिया हो त्यसैको हुने अथवा त्यही लोग्ने मान्छे हुने। यस्तो कानुन अहिले छ। अनि मैले प्रस्ताव राखेको थिएँ त्यो बेला, अर्को पनि थपौँ न एउटा भनेपछि काङ्ग्रेसले नाइ भनेर उर्यो, एमाले हुनुहुन्न बम्यो। यो के थियो भने यदि कुनै पुरुषले बहुविवाह गर्छ र घरमा श्रीमती हुँदाहुँदै बच्चा हुँदाहुँदै अर्की कान्छी स्वास्नी ल्याउँछ भने बाँचुन्जेल त्यसले सार्वजनिक पला बहन नपाउने भनेर लेखौँ न भनेर भने भित्र दुईटै उफ्रिहाले। यो पास भएन, त्यो पास भएन। अब अहिले यो कानुनलाई बिस्तारै केही आइमाईका नेताहरू समेतलाई प्रभावमा पारेर लोग्ने मान्छेले खासखुस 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 कुरा गरेर ती आइमाईका नेता भन्नेहरू समेत मिसिएर कानुन मन्त्रालयमा गएर मन्त्रीलाई खुसी पारेर प्रधानमन्त्री रिझाएर अनि सचिवहरूलाई चाहिँ बडो मान मर्यादा गरे जस्तो गरेर एउटा कानुन ड्राफ्ट गरेछन्। त्यो ड्राफ्ट गरेको कानुन चाहिँ के रहेछ त भन्दा अब आइन्दा लोग्ने मान्छेले माया प्रेममा परेर अर्की आइमाईसँग सम्बन्ध गरेर गर्भाधान पनि गराएछ भने त्यस्तो गर्भाधानबाट जन्मिएको बच्चा भएकी आमालाई स्वास्नी कायम हुनेछ भनेर लेखेछ। यस्तो लेखेपछि त के हुने हो? अब एउटा कान्छी ल्यायो, त्यसलाई गर्भाधान गराइदियो, बच्चा पायो, अनि फेरि अर्की ल्यायो, त्यसलाई गर्भाधान पायो, त्यसलाई बच्चा स्वास्नी बनाइदियो। यस्तो प्रकारको अराजक र अश्लील प्रकारको कानुन र समाज भाँडुवा कानुन, नारीलाई दमन गर्ने कानुन, बेइज्जती गर्ने कानुन बनाएछन्।
अब तिनीहरूले के भन्छन्, किन यस्तो बनायो भने कान्छा कान्छी हो भनेर सोधे त यिनीहरूले के भन्छन् भने रमाइलो गरी भन्छन्, होइन त्यो कान्छी बनेर आउनेको बिजोग हुने भयो, किनभने उसको त अब बिहा गरेर नहुने, कायम नहुने भयो, अंश पनि नपाउने भयो, त्यो आइमाईले के गर्ने त? अनि यो अब तिमीहरूले 5 वर्षपछि होइन यो 5 वर्षसम्म नहुने मान्छेलाई झ्याल खान हाल्यो भने त बर्बाद हुने भयो। जेठीको पनि कसले कमाएर ल्याएर खुवाउने, जेठीलाई कान्छीलाई कसले कमाएर खुवाउने, दुईटा छोराछोरीको बच्चाहरू झन् कसले पाल्ने, यो थुनामा राख्न हुन्न है भन्न के बेर, अब थुनामा पनि नराख्ने। यस्तो प्रकारका अराजक कुराहरू गरेर समाज भाँड्ने काम गरेका हुनाले, यस्तो गरेका हुनाले यो ऐन तत्काल अहिले सरकारभित्र छलफलमा चले हो, यो संसदमा आएको छैन, क्याबिनेटमा पनि गएर धेरै राम्रो छलफल छैन। यो चाहिँ क्याबिनेटमा एउटा विधेयक समिति भन्ने हुन्छ, मन्त्री त्यसको अध्यक्ष हुन्छ, त्यहाँसम्म चाहिँ पुगेर कुराकानी गरेर यो चाहिँ नि कसैले बाहिर प्रचार गरिदियो। त्यो प्रचार गरिदिएपछि अब महिलाहरू, आइमाईहरू, नारीहरू 3 भागमा विभाजन भइसके। चोलार भन्ने यसरी, यो हुँदैन भन्ने यसरी, यही हुनुपर्छ भन्ने यसरी, कोही चाहिँ उहाँ अनसन बस्न पुगिसके, कोही प्रधानमन्त्रीको कोठा कोठा गएर, मन्त्रीको कोठा कोठा गएर झिक्क आँखा झिम्काउँदै यो त ल्याउनै पर्यो क्या, कान्छी हुन त पाउनु पर्यो, कान्छी त म पनि हुनको लागेको छु नि, फलानु मन्त्रीको प्रेमिका मै हुँ क्यारे, फलानु सांसदको प्रेमिका मै हुँ क्यारे, नेताको प्रेमिका नि मै हुँ भन्न पनि पुगे। यसरी 3 भागमा विभाजन भए। यो गलत कुरा हो। हाम्रो संस्कृति, हाम्रो पुरा परम्परा, हाम्रो देशको समाजलाई विकृति बनाउन पाइन्न, यो कानुन बनाउन पाइन्न, ल्याउन हुँदैन। यसा ऋषिजीसँग मेरो सहमत छ। पनि भन्नुभयो परिचय पत्र, नागरिकता, अब कस्तो त गजब त गजबै छ। हेर्नु, म वकिल है, म वरिष्ठ अधिवक्ता, मेरो लाइसेन्स भएको 45-40 वर्ष नागिसक्यो। अब त्यो मैले ल कलेज भर्ना हुँदा पनि नागरिकता पेस गरेँ, वकिल हुँदा पनि नागरिकता पेस गरेँ, सांसद हुँदा पनि नागरिकता पेस गरेँ, जतिपल्ट नि नागरिकता पेस गर्छु यो सरकार मेरो नागरिकताको फोटोकपी कहिल्यै हुँदो रहेछ। फेरि म अन्त गएँ, फेरि नागरिकता लिनु। ए तर त मैले कतिपल्ट बुझाउनु, विद्यार्थी हुँदा बुझाएँ, पढ्दा बुझाएँ, जागिर खाँदा बुझाएँ, वकिल हुँदा बुझाएँ, मान्य हुँदा बुझाएँ, अब कति थोक बुझाउनु। अहिले नागरिकता नभई काहीँ केही काम गर्न दिन्न भन्छ। अनि नागरिकता नभई केही पनि काम गर्न नदिने भए परिचय पत्र किन बनाए? परिचय पत्र बनाएपछि त्यो एउटा परिचय पत्र देखाएपछि अरू केही देखाउन पर्ने छैन भन्नु पर्यो नि, मान्दैन। अब अहिले म त्यहाँ सवारी यातायात कार्यालयमा गएर मैले ड्राइभिङ लाइसेन्स लिनु पर्यो, मैले त लिइराखेको छु होइन, त्यसलाई नागरिकता पेस गरे। फेरि अहिले मैले रिन्यू गर्नु पर्यो भने फेरि नागरिकता लिनु। कस्तो सरकार, कस्तो बदमास, कस्तो बेइमान, कस्तो अस्थिर, कस्तो कुनै पनि सिस्टम नभएको व्यवस्था नै बेठिक बनाउन खोजेका जस्ता काम छ। यो गलत हो। त्यस कारणले परिचय पत्र सबैजनाले बनायौँ, त्यो बनाएपछि अरू कागजपत्र केही देखाउन नपर्ने गरौँ। त्यो गर्न सकिन्न भने नागरिकता प्रमाणपत्र भएपछि काम सक्यो भनौँ। ए सरकार यो दुईटा मध्ये एउटा भन्न भन्दा मान्दैन। अब यो सरकार यस्तै छ हेर्नुहोस्। अब अस्ति कुलिङ पिरियडको चाहिँ कुरा आयो, कर्मचारीको कुरा आएपछि मैले के भन्ने, प्रतिनिधि सभाको पूर्ण सदस्य सबै मिलेर त्यो ऐन पास गरे, सभामुखले सही गरे, प्रमाणित गरे र राष्ट्रिय सभामा पठाए। अब त्यसको छानबिन फेरि म आफै गर्छु भन्छ, कस्तो लाज नमान्ने नकच्चरो होला। आफैले निर्णय गर्ने अनि यसको छानबिन म आफै गर्ने भन्नुहुन्छ। सिडिओले नागरिकता दिएको मिलेन भनेर सिडिओलाई छान्न लाउनु, त्यस कारणले यो गलत थियो हो। अब त्यस भएर अनुसन्धान गर्ने कुरा संसदीय समितिले गर्नु हुँदैन। त्यति कुरा तपाईँले खुब प्रचार गर्नुहोस्। कुनै पनि अनुसन्धान संसदीय समितिले गर्ने होइन। संसदीय समितिले त अध्ययन समिति बनाउने, संसदीय समितिले त अध्ययन गरेर निर्देशन दिन सक्ने समिति बनाउने, संविधानले नै तोकेको महाअभियोग जस्ता केही संविधानले तोकेको छानबिन बाहेक अरू छानबिन गर्न नपाउने, संसदले कानुन बनाएर विभिन्न निकायलाई छानबिन गर्दैछ हो। को पनि छानबिन समिति बनाउनु हुँदैन मैले भने मानेन, किनभने त्यहाँ भत्ता खानु थियो, गाडी चढ्नु थियो, कसलाई रिझाउनु थियो, कसलाई मन्त्री नबनाएकोलाई सभापति बनाउनु थियो, अनि त्यहाँबाट कुम्ल्याउनु थियो, अनि जनतालाई धोका दिनु थियो, यो अल्मल्याउनु थियो, अनि ती भ्रष्टाचारी कर्मचारीलाई फेरि संवैधानिक नियोगमा भर्ती गर्नु थियो। त्यस भएको हुनाले अलमल गर्नु थियो। अहिले हेर्नुहोस् त, आजभोलि बैठकै बस्न गाह्रो, मान्छे यो दोषी हो भनेर तोक्न गाह्रो, झगडा परेको छ, एमाले एक थोक भन्छ, काङ्ग्रेस अर्को थोक भन्छ, माओवादी अर्को थोक भन्छ, अनि अरू अरू अर्को थोक भन्छन्, कुरा नमिलेर हैरान हत्तु बनेका छन्। त्यस भएको हुनाले जसले जे काम गर्ने हो त्यसले त्यो काम नगर्ने, जसले जे काम नगर्ने हो त्यसले त्यो काम गर्ने थिति र रीति बसेको हुनाले हाम्रो देश बिग्रियो। यसलाई सपार्नको निम्ति सबैको ध्यान जाओस्। धन्यवाद।